यसमा हस्ताक्षरकर्ताहरू पनि हिजो त्यहाँ भएकाहरू समेतको पनि भेला हो यहाँ। र पार्टीमा डाक्टर शेखर कोइरालाले आफ्नो एउटा स्पष्ट दृष्टिकोण सुरुदेखि भनिरहनु भएको छ। हामी त्यससितै सहमत भएको समूहहरू हो। हामी उहाँको भनाइ नै के थियो भने सकेसम्म चुनावभन्दा पहिले र नियमित अधिवेशनबाट नै समस्याको सहज ढङ्गले समाधान हुँदैछ भने नियमित अधिवेशन हुनुपर्दछ भन्ने उहाँको दृष्टिकोण, हाम्रो दृष्टिकोण त्यो छ नै। तर त्यो नभइकन यदि उनीहरू जोर के थियो भने, अर्को पक्ष के थियो भने होइन विशेष अधिवेशन नै गर्नुपर्छ भन्ने थियो। तर उहाँले त्यसमा पनि आफ्नो स्पष्ट दृष्टिकोण राख्नु भएको छ के भने विशेष अधिवेशन गर्ने हो भने पनि जस्तो हाम्रो पहिलो विशेष अधिवेशन त आखिर पार्टी सभापतिले आफूले राजीनामा गरेर, सुवर्ण शमशेर राजीनामा गरेर अनि कार्य विशेष अधिवेशन बोलाएर नेतृत्व परिवर्तन भएको हो नि। त्यसकारण यदि पार्टीले ओन गर्छ, कार्य समितिले त्यसलाई निर्णय गरेर गर्छ भने त्यो पनि एउटा बाटो हुन सक्छ। तर छुट्टै भेलाको बाटो सायद पार्टी विभाजन हुन्छ कि भन्ने चिन्ता उहाँले सधैँ व्यक्त गरिरहनु भएको छ। र हाम्रो पनि सबैको चिन्ता, मलाई लाग्छ तपाईँ हामीहरू जो यहाँ छौँ अहिले, हामी सबैको चिन्ता पार्टी विभाजित नहोस्, कुनै हाम्रो कामले, कुनै हाम्रो जानी नजानी गर्ने कामले पार्टी विभाजित नहोस्, यो नै एउटा चिन्ता हो। र त्यसका निमित्त आज पनि उहाँले, हामीले पनि सल्लाह दिएका छौँ महामन्त्रीहरूसित, जसले यो चलाइरहनु भएको छ, जसले आह्वान गर्नुभएको छ, उहाँहरूलाई पनि भन्नु पर्यो तपाईँहरू यदि पार्टी विभाजनको पक्षमा हुनुहुन्छ भन्ने हामीलाई पनि लाग्दैन। र उहाँले पनि के भन्नुभएको छ भने होइन पार्टी विभाजन गर्न हामीले पनि चाहेको छैनौँ भन्दै हुनुहुन्छ उहाँहरू पनि। यदि त्यसो हो भने के हो त उपाय भन्दाखेरि हामीले दुवै पक्षलाई, यता शेरवाजीहरूको ग्रुपलाई, संस्थापन पक्षलाई पनि हामी के भनिराखेका छौँ भने यो समस्याको समाधान या त पार्टीले अन गर्छ भने एउटा समाधान हो, डाक्टर साहब विचार त्यही हो पहिलेदेखि। यदि संस्थागत रूपले नजानेर छुट्टै गर्ने हो भने यसले विभाजन हुन्छ। त्यसकारण नेतृत्व परिवर्तनको बाटोमा जाँदा विवाद त आयो नै सम्भावना भयो नि त। त्यो जोखिममा नजाउँ, त्यो जोखिमबाट बचाउनको निमित्त यस महाधिवेशनबाट अब एउटा पार्टीमा हुनुपर्ने सुधारका कुरा, पुस्तान्तरणका कुरादेखि लिएर पार्टीलाई कसरी अब सञ्चालन गर्दा समसामयिक सुझाव के दिने हो, समसामयिक निर्णय के गर्ने हो, राजनीतिक निर्णय, सुधारका निर्णय के हुन्छ, यो सङ्कल्प प्रस्तावको रूपमा हामी गर्छौँ भनेर उहाँ पनि त भनिरहनु भएको थियो नि। हो, त्यो बाटोमा जानुहुन्छ भने पनि पार्टीलाई बचाउन सकिन्छ है भन्ने सुझाव हामीले पनि दिएका छौँ। र त्यो सुझावले पार्टीलाई, अधिवेशनलाई अब सुरक्षित र विवादरहित ढङ्गले अवतरण गर्ने बाटोमा जानु पर्यो।
अब आज वार्ता संवाद हुन्छ त दुई पक्षसँग?
त्यसका निमित्त डाक्टर साहबले हामीलाई पनि भन्नुभएको छ, म दुवै पक्षमा कुरा गर्छु, उहाँहरूलाई पनि बोलाएर महामन्त्रीहरूलाई पनि त बोलाएर कुरा गर्नु पर्यो नि त। उहाँ नै हो नि प्रमुख आज यो आयोजनकर्ता त, उहाँहरूलाई पनि यस सन्दर्भमा भन्नुपर्ने भयो। र शेरवाजीले जो पार्टी सभापति हुनुहुन्छ र अहिलेको कार्यवाहक सभापति हुनुहुन्छ, उहाँसित पनि गएर उहाँले कुरा गर्न चाहनु भएको छ। उहाँलाई हामीले पनि त्यही सुझाव दिएका छौँ र उहाँले त्यो मध्यस्थता गरिदियो भने पार्टीमा एकता होला, पार्टी विभाजनबाट रोकिएला। हाम्रो कोसिस अनवरत सुरुदेखि छ, अहिले पनि छ, सधैँ रहन्छ।
शेखर कोइराला पक्षमै चाहिँ धेरै महाधिवेशन प्रतिनिधिहरू जो हुनुहुन्थ्यो उहाँहरू विशेषमा सहभागी भइसकेपछि अलिकति जुन मध्यमार्गी धार हो त्यो नै कमजोर भयो भन्ने छ।
तर उहाँले त के भन्दै हुनुहुन्छ, उहाँ स्पष्ट हुनुहुन्छ आफ्नो दृष्टिकोण, जस्तो हामीले बुझिरहेको छौँ। उहाँले भनिराखेका हुने विशेष महाधिवेशन यदि पार्टीले आयोजना गर्ने हो भने त्यसबाट कुनै निकास, विवादरहित निकास हुनसक्छ, जो हिजो पनि भएको थियो पहिलो महाधिवेशन पनि। अब दोस्रो महाधिवेशन पनि गर्ने हो भने त्यसरी संस्थागत रूपले निर्णय गरेर, पार्टीले निर्णय गरेर गरेको भए त्यसको समाधान थियो, सुरक्षित समाधान थियो, पार्टी विवादको कुरा हुँदैन थियो। तर सभापति ठाउँ अहिले पनि छँदैछ। सभापतिलाई हटाउनका निमित्त नियमित संस्थागत अधिवेशन नियमित रूपमा भइदिए भए सुरक्षित बाटो हुन्थ्यो, हामी त अहिले पनि भनिरहेको छौँ। तर त्यो त हुन सकेन। तर त्यो हुन नसक्दा अब के हो त? अब के हो त भन्दा एउटै कुरा हो, या त यसबाट अब हामीले जस्तो कि उहाँले भनिरहनु भएको छ त्यस कारण आशा छ हामीलाई, महामन्त्रीहरूले पनि बोलेको थियो नि त, पार्टी विभाजन त हुन दिँदैनौँ हामी, अब यसलाई नेतृत्व परिवर्तनको बाटोमा गयो भने विभाजनको खतरा हुनसक्छ हामीलाई पनि लागेको छ। त्यसकारण हामी सुरक्षित ढङ्गले राजनीतिक प्रस्तावहरू र सुधारका निमित्त केही प्रस्तावहरू पारित गरेर अवतरण गर्छौँ महाधिवेशनलाई।
र त्यसरी हामी समाधान गरौँला भनेको थिए पहिला, अब गरिराखेका हो कि होइन त्यो त सोध्नु पऱ्यो नि उहाँलाई। त्यस कारण हाम्रो सल्लाह उहाँलाई अहिले पनि त्यही हुन्छ, त्यसरी सुरक्षित गरौँ र पार्टीलाई विभाजनको सम्भावनाबाट बचाउँ, पार्टीलाई विभाजनको जोखिमबाट बचाउँ। हाम्रो अहिले पनि हो, हिजो पनि हो। मलाई लाग्छ डाक्टर साहबले बोलिराखेका पनि त्यही हामीले बुझेका छौँ नि त, हाम्रो धारणा पनि त्यही हो, हामीले त्यही भनिराखेका छौँ।